जय मसीह तपाईँहरू सबैजनालाई। र म चाहिँ अहिले होटल जाँदैछु र होटलको फ्रिज चाहिँ फेरि पनि बिग्रेछ। अस्ति भर्खर त्यत्रो दाममा बनाएको फ्रिज है, र सामानहरू पनि कति हालेको थियो र सामानहरू पनि सबै बिग्रियो अरे। र आमालाई बिहानै बहिनीले कल गरेछ है, खै रुँदै कल गर्यो भन्दै थियो, म सक्दिनँ अब एक्लै गर्नु सक्दिनँ, दुईजना नानी पनि छ, स्कुल पो पुऱ्याउनु कि यता कस्टमर पो हेर्नु कि मोमो पो बनाउनु कि भन्दै थियो अरे है। र साह्रो पर्छ याद छ मलाई। र दिपकले नि ठिक्कै मलाई यस्तो हुन्छ नि त, परमेश्वरले त जे कुरा पनि जुटाइदिन्छ नि त। फ्रिज बिग्रेर हो त्यो होटेलको अलिक छिटो गएको र साथी पनि ठिक्कै आउँदो रहेछ। र त्यो भएर चाहिँ म चाहिँ छिटो जाँदैछु। सो म तपाईँहरूलाई दोकानमा पुगेर तपाईँहरूलाई देखाउँछु। र साथीले ठिक्कै बाइक रोकिदिएर एकदमै मजाको पनि सिन आयो। यो चाहिँ टनल हो। फ्रिज बिग्रेर अस्ति भर्खर त्यत्रो लगाएको फ्रिज होइन, तिमीलाई यहाँसम्म ल्याइदिएकोमा
किमा चाहिँ एक्लो होइन।
हुँदैन यो फ्रिजले धोका दिने रहेछ।
के डराउँदा कराएर अघि त तर ट्याक ट्याक भित्र बत्ती बालेर मारे जस्तो गर्छ।
त्यो भइहाल्ला बोलाइकन भन्नु पनि रहेछ अब्दुल भाइलाई के अब नयाँ ल्यायो भने मात्रै हो त, 5000 दे, म 5000 दिन्छु, 10,000मा त आउँछ होला नि।
अहिले त आँटा निकालेर
यो फेसबुकले त ए यो उयोले त धोका दिने रहेछ।
उयो न मोमो राखेको, त्यो मोमो फ्रिजमा राखेको त बेलुका बज्नै बजेन, बिहान आउँदा पनि छैन बज्यो। अघि कस्तो र पड्केला जस्तो बजेको।
त्यो अब्दुल भाइलाई अहिले गइस् न भने एकताल बोलाउनु भाइ एकताल हेरिदिनु त फेरि बिग्रियो त भन्नु।
ढाँटेको पो रहेछ, आफै झिकेर लगाउँछ अरे।
अन्त आमाले त अन्त बहिनी त रुएर धै तमासा पर भन्दै थियो त।
आमालाई पनि पुरै गर्नु
आमा, मेरो ज्यामिति कहाँ छ?
त्यो भइहाल्यो सामान त के हालिदिए, एउटा हाल्नु त हाल्दै थियो।
भरे पनि ए सामान हाल्नु छ भन्दै चाहिँ मान्छे आएको त के हालेन होला हौ सामान, त्यो तातो पानी।